आजको हाम्रो टपिक भनेको 3 bit asynchronous up down counter। Asynchronous counter भनेको कस्तो अरे? काउन्टर चाहिँ फ्लिपफ्लप फ्लिपफ्लप मिलेर बनेको हो। त्यो फ्लिपफ्लपमा चाहिँ जुन सुरुको फर्स्ट फ्लिपफ्लप छ हो, त्यो फर्स्ट फ्लिपफ्लपमा चाहिँ मेन क्लक पल्स आउँछ, फर्स्ट फ्लिपफ्लपमा मेन क्लक पल्स आउँछ। त्यसरी बाँकी रहेको जतिवटा पनि फ्लिपफ्लप छ त्यसमा चाहिँ अगाडिको फ्लिपफ्लपको आउटपुटबाट त्यसलाई ड्राइभ गरिरहेछ, भन्नुको मतलब अगाडिको फ्लिपफ्लपबाट त्यसलाई क्लक दिइरहेछ भने त्यस्तो खालको काउन्टरलाई हामी असिङ्क्रोनस काउन्टर भन्छौँ। असिङ्क्रोनस काउन्टर सिङ्क्रोनस काउन्टरमा फरक के छ भन्दाखेरि असिङ्क्रोनस काउन्टरमा चाहिँ एउटा फर्स्ट फ्लिपफ्लपमा मात्रै मेन क्लक पल्स दिन्छ, अरूको जतिवटा फ्लिपफ्लपहरू छ त्यसमा यसको आउटपुटबाट त्यसलाई क्लक दिन्छ, फेरि यसको आउटपुटबाट त्यसलाई क्लक दिन्छ। तर सिङ्क्रोनस काउन्टरमा के हुन्छ, सबैलाई यसरी कमन क्लक पल्स जान्छ, सबैलाई एकैचोटि कमन क्लक पल्स गएपछि के हुन्छ, सबैले एकैचोटि काम गर्छ। सिङ्क्रोनस काउन्टरमा सबैले एकैचोटि काम गर्छ, त्यही भएर सिङ्क्रोनस काउन्टर फास्टर हुन्छ भनेर हामीले पढेको थियौँ। अब यस पछाडि सुरुमा हामीले 3 बिट असिङ्क्रोनस काउन्टर भन्ने बित्तिकै यसको नम्बर अफ स्टेट्स के हुन्छ, नम्बर अफ स्टेट्स भनेको 2 को पावर एन, एन भनेको नम्बर अफ ए सरी एन भनेको कति बिटको हो त्यति, 2 को पावर 3 इक्वल्स टु कतिवटा हुन्छ total number of states, 2 को पावर 3 इक्वल्स टु 8 स्टेट्स हुन्छ। स्टेट्स भन्नुको मतलब के हो भनेको त्यो भ्यालु कहाँदेखि कहाँसम्म जान्छ। सपोज हाम्रो कुनै पनि एउटा ट्राफिक लाइट छ, त्यसले 59सम्म काउन्ट गर्न सक्छ 0देखि भने त्यसमा 0देखि 59सम्म कतिवटा भयो, जम्मा 60वटा स्टेट्स भयो। हो त्यो जुन भ्यालु एउटा कुनै पनि टाइम कुनै पनि सेकेन्डमा एउटा कुनै पनि भ्यालु बस्छ नि। सपोज हामीले झट्ट ट्राफिक लाइटमा पुग्ने बित्तिकै एउटा कुनै लाइट हेऱ्यौँ, रेड लाइट बलिरहेको थियो, तर यतापट्टि त्यो डिस्प्लेमा के आइरहेको थियो, सपोज 15 भन्ने बाँकी थियो, 15 सेकेन्ड भनेर लेखिरहेको छ। यो भनेको एउटा स्टेट हो, यो स्टेट घट्दै जान्छ, 15 14 13 हुँदा हुँदै 0सम्म जान्छ अनि ग्रिन लाइट बलेर हामी अगाडि जान्छौँ। त्यस्तै हाम्रो 3 बिटको काउन्टरमा पनि के हुन्छ, यसरी नै 8वटा स्टेट्स हुन्छ। 8वटा स्टेट भनेको 3 बिट, हाम्रो चाहिँ यहाँ डिजिटलको कुरा गर्नु पऱ्यो, त्यही भएर 3 बिट भनेको तिनवटा ठाउँ। यहाँ के के हुनसक्छ भ्यालु, 0 0 0 0 0 1 0 1 0 0 1 1, यसरी कतिसम्म जान्छ, 1 1 1सम्म जान्छ। यो इच एउटा के हो, स्टेट हो, यो पनि एउटा स्टेट हो, यो पनि एउटा स्टेट हो, त्यसरी नै सबै एउटा स्टेट भयो। सपोज अप काउन्टर छ भने के हुन्छ, 0 0 0 स्टेटबाट अपको भ्यालुमा जानु, अप भ्यालु भनेको यो डाइरेक्ट जम्प गरेर दुइटामा जाँदैन नि, फेरि 1 एट अ टाइम हो। 0 0 0 भनेको एउटा स्टेट भयो। यस पछाडि यसमा हामीले काउन्टर अझै बढाउँदै गयौँ भने 0 0 1 हुन्छ, अर्को स्टेट पुग्छ, 0 1 0 अर्को स्टेट पुग्छ, यसरी नै यहाँसम्म पुग्छ। फेरि 1 1 1 पछाडि के हुन्छ, अप काउन्टरै हो भने फेरि 0 0 0मा पुग्छ। यसरी चाहिँ कुनै पनि काउन्टरले काम गर्छ। स्टेट्स भनेको बुझियो त्यही हो है, यसले काउन्ट गर्ने इच एन्ड एउटा भ्यालु भनेको स्टेट हो। 1 2 3 4 5 6 7 8वटा हो। यसरी यहाँ इच एउटा एक एकवटा स्टेट हुन्छ, त्यो अघि हामीले लेखेको 0 0 0 0 0 1 0 1 0 0 1 1, यसरी कन्टिन्युसली 1 1 1सम्म यसरी सुरुमा स्टेट डायग्राम बनाउने। अप काउन्टर थियो भने क्लकवाइज जान्थ्यो, डाउन काउन्टर थियो भने एन्टी क्लकवाइज जान्थ्यो। यो दुइटै छ, त्यही भएर दुइटै बनाउनु पर्छ। एरो पनि दिनु है, यहाँ दिनु अप्ठ्यारो हुन्छ, एरो पनि दिनु यसरी। यो सबै यसरी नै सबैमा यसरी नै लाने। यो चाहिँ स्टेट डायग्राम भयो। यो चाहिँ स्टेट डायग्राम भयो। यसरी स्टेट डायग्राम बनाउन सकिन्छ। अब यस पछाडि अब यो काउन्टर चाहिँ कसरी डिजाइन गर्ने भन्दाखेरि जुनै फ्लिपफ्लप युज गरेर डिजाइन गरे पनि हुन्छ। तिमीले टी फ्लिपफ्लप युज गरे पनि हुन्छ, जेके फ्लिपफ्लप युज गरे हुन्छ। अब त्यसमा सपोज आज ल टी फ्लिपफ्लप युज गरेर डिजाइन गरौँ। थ्री बिट छ भनेपछि कतिवटा फ्लिपफ्लप चाहियो? तिनवटा फ्लिपफ्लप चाहियो। किन भन्दाखेरि हामीलाई थाहा छ, काउन्टर डिजाइन गर्नको लागि एनवटा फ्लिपफ्लप चाहिन्छ। जति बिटको काउन्टर बनाउनु पर्ने त्यति नै एउटा फ्लिपफ्लप चाहिन्छ। यसरी एन बिटको फ्लिपफ्लप हामी एनवटा फ्लिपफ्लप युज गर्छौँ। यहाँ थ्री बिट भनेको छ, त्यही भएर तिनवटा। सपोज जुनै फ्लिपफ्लप युज गऱ्यौँ, ल जेके नै युज गरिदिउँ। जेके यो इनपुट भयो, यो आउटपुट भयो, यो पनि इनपुट भयो, यहाँ आउटपुट, यसरी नै यहाँ इनपुट, यहाँ पनि आउटपुट। अब यसको नरन गरिदिउँ। Q naught, Q naught bar, J1, K1, Q1, Q1 bar, यसरी नै J2, K2 र Q2 र Q2 बार। ल यहाँ हेर है त, यो असिन्क्रोनस काउन्टर हो, त्यही भएर के हुन्छ, मेन क्लक पल्स चाहिँ फर्स्ट फ्लिपफ्लपलाई आउँछ। सपोज हामीले नेगेटिभ एज ट्रिगर युज गर्छौँ भने सपोज गरौँ। अब सिन्क्रोनस काउन्टर भएको भए के हुन्थ्यो, सबैलाई यसरी कमन यसरी जान्थ्यो, यहाँ पनि सबैलाई यसरी कमन यसरी जान्थ्यो, तर यसमा जाँदैन किनभने यो असिन्क्रोनस हो। असिन्क्रोनस भन्नुको मतलब फर्स्ट फ्लिपफ्लपलाई मेन क्लक पल्सबाट आयो, मेन जुन सिस्टमको क्लक छ त्यहाँबाट आयो। अब यिनीहरूको लागि चाहिँ रेस्पेक्टिभली आइदर यताबाट आउँछ अर यताबाट आउँछ। अब यसरी हामीले यो यसरी इनपुट दिएर त भएन। सबै यहाँबाट वान आइरहेछ भने अब यो दुइटालाई के मिक्सअप गर्नलाई के भने गेट त चाहियो, त्यो गेट युज गर्नुपर्छ। अब अनि यहाँबाट यसरी चाहिँ इनपुट आउँछ। यो क्लक कहाँबाट आउँछ भन्ने कुरो अहिलेसम्म डिसाइड गरिसकेका छैन। अब यसको लागि सपोज गर्नुपर्छ हामीले। यसको लागि के सपोज गर्नुपर्छ भन्दाखेरि let us suppose Q नटबाट आयो भने अप काउन्ट, र क्यु not बारबाट आयो भने डाउन काउन्ट। अब यसको लागि एउटा टेबल पनि बनाऊँ। ल अब यसमा के लेख्ने, ए सरी, यसमा क्यू लेख्ने, यसमा क्यू बार लेख्ने, अनि यहाँ चाहिँ क्लक। यो क्लक भनेको यिनीहरूको लागिको क्लक भनेको है, यिनीहरूको लागि। अब हेर है त, यो दुईटा इनपुट भइसकेपछि के के हुन्छ अरे, 0 0 0 1 1 0 र 1 1। अब यहाँ हेर है, यो अप काउन्टर अब यहाँ सपोज पनि गर्नु पर्यो। Let us suppose 1 equals to up count, र 0 इक्वल्स टु डाउन काउन्ट भनेर सपोज गरौँ। यो कतिखेर अप काउन्ट गर्ने कतिखेर डाउन काउन्ट गर्ने भन्नको लागि फेरि यहाँ एउटा हामीले इनपुट चाहिन्छ, कन्ट्रोल इनपुट सी भने है त मैले कन्ट्रोल इनपुट, यो एक्चुअली कन्ट्रोल इनपुट हो। भनेको यो सर्किटले कि एकचोटिमा अप काउन्ट गर्न सक्छ कि डाउन काउन्ट गर्न सक्छ, दुइटै काम चाहिँ एकैचोटि गर्न सक्दैन, तर यो एउटै सर्किटले दुइटै काम चाहिँ गर्न सक्छ फरक फरक टाइममा। त्यही भएर यसको लागि कन्ट्रोल इनपुट राखेको। यहाँ कन्ट्रोल इनपुट चाहिँ कसरी राख्ने भन्दाखेरि एउटा कम्प्लिमेन्टेड आउटपुट जान्छ, अर्को चाहिँ नर्मल आउटपुट यसरी जान्छ। सपोज यो सी हो भने यहाँ के आउँछ, यहाँसम्म पनि, यहाँसम्म सी आउँछ, यहाँसम्म सी बार आउँछ। अब यहाँ के भन्छ, मैले यहाँ 1 भन्ने इनपुट पठाएँ भने के हुन्छ, यता यो लाइनमा 1 भन्ने कुद्छ, यो लाइनमा उल्टो भएर के हुन्छ, इन्भर्टर राखेको छ, त्यही भएर 1बाट यहाँ के भयो, 0 भयो। अब यसमा मैले 1 पठाएँ भने यसले अप काउन्ट गर्नुपर्छ यो सर्किटले, त्यही भएर यहाँ पनि के गर्ने, एउटा एक्स्ट्रा इनपुट थपिदिने, सी भन्ने एक्स्ट्रा इनपुट थपिदिने। अब यो अघिको कुरो फेरि इरेज गरौँ, ए सबै इरेज भएछ। हेर है त, तिनवटा इनपुट छ भनेपछि कम्बिनेसन के के हुन्छ, 0 0 0, 0 0 1, 0 1 0, 0 1 1, 1 0 0, 1 0 1, 1 1 0 र लास्टमा के हुन्छ 1 1 1। अब यहाँ हेर त, when C equals to 0, C equals to 0 भयो भने के हुन्छ अरे, डाउन काउन्ट हुन्छ। अप काउन्ट हुनको लागि के हुनुपर्छ, माथिबाट जानुपर्छ, डाउन काउन्ट हुनको लागि तलबाट जानुपर्छ नेगेटिभ एज ट्रिगरिङमा। अब हामीले के भनेको छ, when C equals to 0 हुँदाखेरि डाउन काउन्ट, डाउन काउन्टमा कहाँबाट जानुपर्छ अरे, यहाँबाट जानुपर्छ। भन्नुको मतलब यहाँ जे इनपुट छ यहाँ पनि त्यही आउनु पर्यो, त्यही भएर यहाँनिर जे इनपुट छ यहाँनिर पनि त्यही आउनु पर्यो, 0 1 0 1। यो सी इक्वल्स टु 0 भनेको त यो डाइरेक्टली यसरी जोडिएको हो नि त। यहाँ 1 छ भने यहाँ पनि 1 जानु पर्यो, यहाँ 0 छ भने 0 जानु पर्यो, त्यही भएर त गरेको नि। 0 छ भने 0 गयो, 1 छ भने 1 गयो, 0 छ भने 0, 1 छ भने 1 गयो। यसरी चाहिँ सेम राखेको। अब अर्को कन्डिसनमा हेर त, when C equals to 1 भयो भने के हुनुपर्छ अरे, अप काउन्ट हुनुपर्छ अरे। अप काउन्ट भइसकेपछि के हुन्छ, माथिबाट भ्यालु जान्छ, भन्नुको मतलब यहाँ जे छ यहाँ त्यही जान्छ, त्यही भएर क्यूमा जे छ यता पनि त्यही आउँछ। क्यूमा 0 0 1 1 छ, 0 0 1 1 छ, त्यही भएर यसमा पनि 0 0 1 1 नै बस्छ। सिम्पल छ है अहिलेसम्म। अहिलेसम्म के गर्यो, when C equals to 0, C भनेको के भने कन्ट्रोल इनपुट भनेको यो सर्किटलाई अप काउन्ट गराउने कि डाउन काउन्ट गराउने भन्ने कुरो यसले डिसाइड गर्छ। अब सीमा मैले 0 पठाएँ भने के हुन्छ, सुरुमै हामीले यो डिजाइन यसरी गरेको छ कि सीमा 0 पठायो भने के हुन्छ, यसले डाउन काउन्ट गर्ने भनेर हामीले डिजाइन गरेको हुन्छ। अब यो सीमा 0 हुँदाखेरि डाउन काउन्ट भन्नुको मतलब कम्प्लिमेन्टमा जे छ क्लकमा पनि त्यही जान्छ। त्यस्तै सी इक्वल्स टु 1 भयो भने अप काउन्ट, यो नर्मल इनपुटमा नर्मल आउटपुटमा जे छ त्यही चाहिँ क्लकको लागि इनपुट हुन्छ। यहाँ जे आइरहेछ यता पनि त्यही आउँछ। त्यही भएर अब हामीले यो क्लकको लागि चाहिँ सर्किट बनाउनु पर्यो। त्यसको लागि चाहिँ केम्याप युज गरेर सर्किट बनाउनु पर्ने हुन्छ। पहिला केम्यापबाट यो सल्भ गर्ने, तिनवटा छ, 3 भेरिएबल छ भनिसकेपछि 8वटा सेल हुने भयो। 3 भेरिएबल पनि के के छ, सी, क्यू र क्यू बार। सी, क्यू र क्यू बार।
0 0 0 1 1 0 र 1 1, कि उल्टो 1 1 1 0। म्यापमा कुन नम्बर सिस्टम युज गरिन्छ? माथि ग्रे कोड होइन त। हेर त यो क्लकमा कतिखेर छ? 1 1 कतिखेर छ? 0 1 0 1 0 0 1 र 1, यही त हो नि होइन। अब ग्रुपिङ गर्दाखेरि के गर्नु पर्यो? यति ग्रुपिङ गरिदिने, यहाँ पनि यति ग्रुपिङ गरिदिने। अब यसको आउटपुट कति आउँछ? आउटपुट भनेको त क्लक हो। क्लक भनेको मेन क्लक भनेको होइन है, यहाँ लिने खाले क्लक भनेको। क्लक इक्वल्स टु यो दुइटै यता आयो, के भयो? सी कम्प्लिमेन्ट, यो दुइटै माथि गयो, क्यू कम्प्लिमेन्ट। यो क्यू कम्प्लिमेन्ट भनेको कम्प्लिमेन्ट लिएर कम्प्लिमेन्ट आएको होइन है, सपोज यसलाई ए र बी भनेर सपोज गर्दा पनि हुन्छ। यो एबी, अनि यो यता आयो एसओपी हो, त्यही भएर प्लस यो सी अनि उतापट्टि क्यू हो। अब यो क्लकमा चाहिँ तिमीले यो सर्किटले रिप्लेस गरिदिनु पर्दो रहेछ। हेर त C complement Q complement, C complement यहाँबाट आइरहेछ र क्यू कम्प्लिमेन्ट यहाँ छ। त्योभन्दा अगाडि यो सिम्पल केसको हेरिहालौँ, सी क्यू भन्ने छ। हेर है त, यहाँबाट सी आइरहेछ, यहाँबाट क्यू आइरहेछ। यो दुइटालाई एन्ड गेट भनेकै सी क्यू हो। यो दुइटामा यसरी एन्ड गेट युज गरिदियो, यसबाट जुन आउटपुट आउँछ त्यसलाई यता राखिदियो, यो वाला काम सकियो। अब त्यस्तै यो चाहिँ Q naught, Q one, Q two जतिको लागि पनि भ्यालिड हुन्छ है। ए के सरी, क्यू not बाहेक सबैको लागि, के अरे भन्नुको मतलब यतापट्टि चाहिँ इनपुट हुँदैन, यता पछाडि सबैलाई भ्यालिड हुन्छ है, भ्यालु जति लिए नि हुन्छ। यो वाला चाहिँ C complement Q complement, C complement भनेको कहाँबाट आउँछ? यहाँबाट आउँछ, यहाँबाट सी कम्प्लिमेन्ट आयो, यहाँबाट पनि यसरी घुमाएर ल्याइदिने, यहाँबाट सी कम्प्लिमेन्ट आइरहेछ, यहाँबाट अलरेडी क्यू कम्प्लिमेन्ट आइरहेछ, दुईटालाई के गर्ने? एन्ड गेट युज गरिदिने। अनि यो काम पनि भयो, यो काम पनि भयो, बिचको यो काम, यो भनेको प्लस भनेको अर गेट, अर गेट भइसकेपछि यहाँ के हुन्छ? यसरी यो अर गेट यसरी रेडी भयो। यसको आउटपुटलाई चाहिँ ल्याएर यहाँ जोडिदिने। यहाँ जस्तो बनाइयो सेम कन्फिगुरेसन यता पनि हुन्छ, यता पनि हुन्छ, जति नै बिटको छ तिम्रो त्यतिवटा यो कन्फिगुरेसन राख्दै जाने। 3 बिटको छ भने यहाँ दुईवटा भयो, 4 बिटको छ भने तिनवटा हुन्छ, किनभने एउटा त अलरेडी यहाँ देखाएको छ नि त। 2 बिटको भयो भने एउटा मात्र हुन्छ, 3 बिटको भयो भने दुईवटा, 4 बिटको भयो भने तिनवटा, 5 बिटको भयो भने चारवटा, त्यसरी नै रेस्पेक्टिभली बढ्दै जान्छ। अब यो सर्किट त हामीले बनायौँ, तर यो सर्किटले काम गर्छ कि गर्दैन एकचोटि चेक गरौँ। सपोज यो सर्किटमा मैले के गरेँ, मलाई कुनै एउटा काउन्ट गराउनु छ, अप काउन्ट गराउनु छ अरे। सपोज अप काउन्ट गराउनु छ, अप काउन्टको लागि सीको भ्यालु कति पठाएँ मैले? 1 पठाएँ। मैले सीको भ्यालु 1 पठाउँदाखेरि यो सर्किटले अप काउन्ट गर्छ कि गर्दैन भन्ने कुरो चेक गरौँ। अब मैले यहाँ 1 पठाएँ, यो 1 अलरेडी रहेछ, ल यो 1 पठाएँ, यहाँ के भयो? 0 भयो। यो 1 यताबाट आउँदा यो 1 भयो, यो 1 यता डाइरेक्टली कनेक्टेड छ, यो 1 भयो। यहाँ के छ? क्यू not, यहाँबाट एकैछिन यो कलर चेन्ज गरौँ यसको। यताको 1 यहाँ आयो, यो क्यू not यताको आयो, त्यस्तै यो 0 यहाँसम्म आयो। एन्ड गेटमा एउटा मात्र 0 हुने बित्तिकै यहाँ भ्यालु जे आए पनि आउटपुट के आउँछ? 0 आउँछ। अब हामीलाई के थाहा छ? क्यू not dot 1 भनेको के हुन्छ? क्यू नटै हुन्छ। त्यही भएर यहाँ कति भयो? क्यू not भयो। यो क्यू not र 0 अर गेटमा दियो भने ए प्लस 0 भनेको के हुन्छ? ए नै हुन्छ। त्यही भएर यो सपोज यो बिचको सर्किट थिएन भने हेर त, यो यसरी आएर डाइरेक्टली जोडिनु भनेको अप काउन्ट हो नि त। माथिबाट आयो भने अप काउन्ट, तलबाट गयो भने डाउन काउन्ट हो। यसरी हामीलाई यो एउटा कन्ट्रोल इनपुट युज गरेर कुनै पनि एउटा सर्किटलाई अप काउन्ट र डाउन काउन्ट बनाउन सकिन्छ। तर त्यसको लागि बिचमा यो कन्फिगुरेसन चाहिँ राख्नुपर्छ। यो सर्किट चाहिँ एक्स्ट्रा गर्नुपर्छ। यसरी चाहिँ अप डाउन काउन्टर डिजाइन गर्न सकिन्छ। सागर खोइ कसैलाई के प्रब्लम छ?
बुझिरहेको छु सर।
होइन सर।
अब सबै भयो। अब टाइमिङ डायग्राम हो नि त।
हजुर सर।
सर्किट त यही त हो, यतापट्टि यो सर्किट ल्याएर यहाँ कपी पेस्ट गरिदिने हो सेम। यो बिचको जति छ यहाँ त्यति नै ल्याएर यसरी जोडिदिएपछि 3 बिटको asynchronous up down counter design गर्न सकिन्छ। अब यस पछाडि यसको टाइमिङ डायग्राम होइन त। टाइमिङ डायग्रामको लागि के चाहियो? यस्तो चाहियो। यो क्लक, हाम्रो अनलिमिटेडमा अपग्रेड भयो क्या हो? ल अब यहाँबाट हेरौँ है त। ए सुरुको भनेको क्लक, ए अपग्रेड भएकै त रहेछ नि। सुरुको क्लक आयो, त्यो पछाडि के आउँछ? त्यो पछाडि कन्ट्रोल इनपुट सी है, त्यो पछाडि क्यु not. र हामीले के सपोज गरेको छौँ? सी इक्वल्स टु 1 भयो भने up count, C equals to 0 भयो भने down count. C equals to, अब सपोज इनिसियल्ली हामी यो सर्किट डिजाइन गर्छौँ है त। 0 0 0 थियो, 0 0 1 भयो, 0 1 0 भयो, यस पछाडि फेरि 0 0 1 0 0 0, यसरी डाउन काउन्ट भएको देखाउँछौँ। यो भनेको यति अप काउन्ट भयो, यति भनेको फेरि के भयो? डाउन काउन्ट भयो। एउटै सर्किटमा यसरी जति पनि देखायो हुन्छ कि। सपोज हामीले के भन्छ, नेगेटिभ एज ट्रिगरिङ युज गरेको छ, त्यही भएर यहाँबाट हुन्छ 2 3 4 5 6। अब यो भनेको कसको भ्यालु हो? Q not, Q1। यो त अहिलेको सर्किटमा एउटा छुटो है, के भन्दाखेरि यो सबैमा इनपुट के दिने? टगल दिने हो नि त। यो दिनुपर्छ है, यो छुट्यो। ल अब यस पछाडि हेर त, when C equals to हामीलाई के गराउँछ? अप काउन्ट गराउनु छ भने सी इक्वल्स टु 1 दिने। यो 0 हो, यो 0बाट 1 देखाउनलाई अलिकति यताबाट यसरी देखाइदिने। सी इक्वल्स टु 1 दियो, हामीलाई तिनवटासम्म दिनुपर्ने छ, त्यही भएर यहाँसम्म तिनवटा दियो। सी इक्वल्स टु 1 हुँदाखेरि के हुन्छ अरे? 0 0 0 हुन्छ अरे। Q naught, Q1, Q2। हेर त Q naught, Q1, Q2 कति हुन्छ?
क्यामेरा।
इनिसियल्ली सपोज 0 0 0 थियो अरे,
नकराउने।
अब कति भयो? 0 0 1 भयो। यो 1 हुनलाई यहाँसम्म गयो, यो 1 देखाएको है हामीले। पछाडि यो 0 0, यहाँ पनि 0, यहाँ पनि 0। अब यो पछाडि कति आयो? 0 1 0। हेर त क्यु नटमा 0 छ, त्यही भएर फेरि क्यु नटमा के भयो? 0 भयो। अर्कोमा के छ? 1 छ, अर्कोमा फेरि 0 नै छ। यसरी हामीले के गर्यौँ? अप काउन्टर बनायौँ, 0 0 0 0 0 1 0 1 0। अब यसरी नै डाउन काउन्टर बनाउनु छ भने यसलाई फेरि के गरिदिने? यसलाई when C equals to 0 भयो भने डाउन काउन्ट गर्नु थाल्छ। फेरि त्यसमा कति छ? 0 0 1। अब तिमीहरूले अब उतो गरेर बनाउन पनि सक्छौ, रियलको जस्तै त्यो क्यु not बार बनाएर अनि बल्ल क्यु वान बार बनाएर यसलाई रेस्पेक्ट मानेर त्यसरी गरे नि हुन्छ। यसमा अब टाइम एकदमै कम हुन्छ, यत्रो बनाउन थाल्यो भने टाइममा भ्याउँदैन पनि, त्यही भएर डाइरेक्टली यसरी सपोज गरिदिने अनि बनाउँदा हुन्छ। अब 0 0 1, यता 0 यता 0 यता 1 भनिसकेपछि यसलाई के गर्नु पर्यो? यसलाई 1 बनाउनु पर्यो, अर्को 0, अनि यहाँ फेरि अर्को यो 0 छँदैछ, यो पनि भयो। त्यो पछाडि कति आउँछ? 0 0 0 आउँछ। यसरी नै 0, यो 0 अलरेडी छ, यसरी 0, अनि फेरि 0 0 0 पछाडि कति आउँछ? 1 1 1 आउँछ। 1 1 1 भनेको यहाँबाट 1 1 1। यसरी डिजाइन गर्दा हुन्छ टाइमिङ डायग्राम। जस्तो ठिक लाग्छ त्यस्तो बनाउने क्या टाइमिङ डायग्राम, यस्तै बनाउनु पर्छ भन्ने छैन। यसरी चाहिँ यो एउटा एक्स्ट्रा इनपुट आयो, यो कन्ट्रोल इनपुट हो। यो कन्ट्रोल इनपुटको आधारमा यतापट्टि लेटर सपोज भन्ने अथवा सबै बनाउनु मन लाग्छ भने सबै बनाउने, त्यसैको आधारमा यो हामीले सी इक्वल्स टु 1 भनेको अप काउन्ट मानेको छौँ, त्यही भएर अप काउन्टको जस्तै अप काउन्ट भएको यहाँ देखाइदिने। यति भागमा चाहिँ के भएको छ? सी इक्वल्स टु 0 भएको छ, त्यही भएर यहाँ डाउन काउन्ट भएको देखाइदिने। अब एक्जाममा यो मिस्टेक चाहिँ नगर्नु है, यहाँ जहिले पनि भ्यालु लेखिदिनु कति हो, 0 0 0 0 0 1 0 1 0। मैले यताबाट काउन्ट गरिरहेको छैन है, 0 1 0 भनेर यताबाट काउन्ट गरिरहेको छैन, यताबाट गरिरहेको छ, किनभने Q2 भनेको MSB हो, त्यही भएर यहाँ पनि के नछुटाउनु, यो MSB हो। सबैभन्दा फर्स्टको आउटपुट जहिले पनि LSB हुन्छ र हामीले के अरे एक्चुअली लिने आउटपुट भनेको यहाँबाट हो, एउटा यहाँबाट, अर्को यहाँबाट र अर्को यहाँबाट। यो MSB हुन्छ जहिले पनि, यो भ्यालु MSB, यो त्यो पछाडिको रेस्पेक्टिभ, अनि यो सबैभन्दा लास्टको LSB। यसरी चाहिँ अप डाउन काउन्टर डिजाइन गर्न सकिन्छ र त्यसको टाइमिङ डायग्राम पनि बनाउन सकिन्छ। ल यति हो, ठिक छ। हेर एकचोटि ट्राई गर।
सर त्यो
हजुर,
कन्ट्रोल इनपुट पनि त्यो क्लक अनुसार त्यो हुन्छ हो सर?
मतलब
ए अप डाउन हुन्छ हो त्यो, मतलब अप हुँदाखेरि डाउन काउन्ट त्यो अप काउन्ट गर्ने अनि त्यसपछि जेरो हुँदा डाउन काउन्ट गर्ने, त्यो सिरियल्ली हुँदैन सर त्यस्तो?
होइन नि, तिमी यो भनेको यो सुरुमा 1 भयो अनि त्यो पछाडि 0 भयो भन्न खोजेको
सर।
है। यो जस्तो बनाइन्छ, यहीँबाट 0 बनाइदिए पनि हुन्छ, फेरि यहाँबाट यसरी 1 बनाइदिए पनि हुन्छ, फेरि यहाँबाट 0।
पुरै
यो फर इक्जाम्पलको लागि मात्र बनाएको नि त अहिले।
मतलब त्यो टाइमिङ डायग्राममा त्यो जस्तै अब तपाईँले 0 0 त्यहाँ 0 1 0 भइसकेपछि फेरि 0 0 1 गर्नुभयो नि त सर, त्यो बुझेन कि।
ए यस पछाडि कति 0 0 1 नगरेको भनेको?
हो सर, त्यो किन गर्नु भएन क्या सर? यो पछि त 0 1 1 आउनु पर्ने होइन सर?
हेर है त, 0 0 भयो, 0 0 1 भयो, 0 1 0 भयो, यस पछाडि 0 1 1 आउनुपर्ने भनेको।
हजुर सर।
अनि त्यो त जति लिए नि हुन्छ त, एक्जाम्पलै भने नि त सुरुमा। यो मैले 6वटा बनाएँ, त्यही भएर 6वटा लिएको त।
ए मतलब ए सर।
जति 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 तिमीले 1 1 0बाट फेरि डाउन काउन्टर गरेको भए नि हुन्थ्यो, तर यहाँ अट्दैन नि त।
हजुर बुझेँ सर।
यो कन्ट्रोल इनपुटले चाहिँ डिसाइड गर्छ। यहाँ मैले एउटैबाट भनिहालेँ नि, अहिले मैले तिनवटाबाट देखाएँ, यहाँबाट दुईवटा मात्रबाट फेरि डाउन काउन्ट गरिदिएको भए हुन्थ्यो, फेरि यहाँबाट अप काउन्ट गरिदिएको, जतिबाट पनि गर्न मिल्छ।
यो फर इक्जाम्पल मात्र गरेको हो, त्यो कन्फ्युज हुनुपर्ने कुरै छैन यहाँ।
बुझ्यो sir.
ल अब आजलाई यति गरौँ, बुझियो भन्ने आश गरेँ मैले। ल अब नेक्स्ट विक भेट्नुपर्छ है त।
Okay sir.
Sir.
ल एकचोटि ट्राई गर 3 बिटको, बुझेन भने सोध, म छँदैछु। ल everyone, bye bye, have a nice day.
Bye sir.
ल बाई।